यो चाहिँ चिप्ले किरा हो, अहिले हिँडिरहेको छ। यो चिप्ले किरा पनि हाड जोड्ने सम्बन्धी एकदम राम्रो हुन्छ, तर यो चाहिँ माउ हो भने यसको बच्चाहरू अझ राम्रो हुन्छ। बच्चाहरू र बच्चाभन्दा अझै राम्रो चाहिँ यसले फुलेको फुलहरू, अन्डाहरू एकदम राम्रो हुन्छ। यो हिँडिरहेको छ अहिले। यति बेला चाहिँ यो फुल्ने सिजन हो, मैले ठ्याक्कै भेटेँ र अहिले यसको अन्डा पनि भेट्यो भने देखाउँछु तपाईँहरूलाई यसको अन्डा कस्तो हुन्छ भनेर। र यसलाई चाहिँ यसको सिङ छ अहिले यहाँनिर, सिङ छुइदियो भने यो सिङ सबै पछि जान्छ। छुइदिउँ है त एकचोटि। ओ सिङ पछि गयो, यसलाई पनि छुइदिउँ, यो नि पछि गयो, ऊ अर्को निक्लिँदैछ। यो चाहिँ सायद यसको कान हो या आँखा हो, यसमा चाहिँ के हुन्छ यो चाहिँ मलाई थाहा भएन। सायद यो आँखा हो कि जस्तो लाग्यो। यी अब यो हिँड्छ कि हिँड्दैन है त, दुइटै आँखा बन्द अर्केपछि अब यो हिँड्दैन। यो आँखा होला सायद यसको, यो आँखा हो कि कान हो मैले पत्तै लाउन सकिनँ। यो चिप्ले किराको यो छुइदियो भने भित्र पसिजान्छ यी। अब यो अर्कोले हेरिराखेको हो कि यो कहाँसम्म पुग्नुपर्ने। चिप्ले किरा एकदमै ढिलो हिँड्छ यो चाहिँ। यसको अन्डा पनि देख्यो भने अहिले म तपाईँलाई देखाउँछु। यो चिप्ले किरा चाहिँ यसलाई चाहिँ यतिकै त खान सकिँदैन, यसलाई चाहिँ मारेर सुकाएर चाहिँ खान सकिन्छ, तर मलाई चाहिँ खान एकदमै घिन लाग्छ यो चाहिँ। यसको अन्डा चाहिँ म खान्छु र यसको बच्चाहरू भेट्यो भने कहिलेकाहीँ खान्छु, किनभने यो चाहिँ हाड जोड्ने सम्बन्धी एकदमै राम्रो हुन्छ। यहाँ पनि हिँड्दै रहेछ। यो अलिक सेतो खाले रहेछ, यो सेतो खाले, रातो खाले र कालो खाले हुन्छ यो चिप्ले किरा चाहिँ। सबैभन्दा राम्रो चाहिँ रातो खाले जस्तो लाग्छ मलाई। अनि यो चाहिँ चिप्ले किराको अन्डा हो। यो चाहिँ एकदमै औषधि हुन्छ यो हाड जोड्ने सम्बन्धी होइन। यो चाहिँ भाँचिएको, फुटेको, मर्केको अथवा हाड जोड्ने सम्बन्धी तपाईँको समस्या छ भने चाहिँ यो चिप्ले किराको अन्डा खानुपर्छ। वर्षको यतिकै खाँदा पनि हुन्छ, नत्र यतिकै खान सकिएन भने दुधमा घोलेर खायो भने पनि एकदमै राम्रो हुन्छ। यो हड्डी सम्बन्धी समस्या अथवा हड्डी भाँचिएको, फुटेको र हाड जोड्ने सम्बन्धी समस्या छ भने चाहिँ यो चिप्ले किराको अन्डाले एकदम ठिक गर्छ। यसले चाहिँ हड्डीहरूलाई जोड्ने काम गर्छ। अनि यो चाहिँ अहिले म घरमा लगेर सफा गरेर खान्छु। अनि किनभने मेरो पनि अहिले ब्युटी बोन चाहिँ भाँचिएर स्टिल हालेको छु, त्यसैको खोजीमा थिएँ। ठ्याक्कै यहाँनिर भेटेँ मैले अलैँची गोड्दा गोड्दै। यो चाहिँ म एउटा केहीमा हालेर घर लग्छु अनि सफा पानीले धुन्छु, धोएपछि खान्छु अनि कस्तो हुन्छ है त। र मैले चाहिँ यति बेला यो चिप्ले किराको अन्डालाई चाहिँ यसरी यो पातको टपरी बनाएर घर लाँदैछु। अनि घर लगेपछि धुन्छु अनि म सबै प्रोसेसहरू तपाईँलाई देखाउँछु है। अब चाहिँ अहिले म घरमा ल्याइसकेँ, यसलाई चाहिँ यो जगमा हालिदिइसकेँ मैले। अब यसलाई फालिदिउँ होइन। अनि यो चाहिँ अब यस्तो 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 बनाएपछि माटोहरू जान्छ होइन, पुरै यो फ्याल्ने हो, धेरै धुनुपर्छ यसलाई। अहिले यस्तो छ होइन, यस्तो छ। अहिले म धोइसकेपछि तपाईँलाई कस्तो हुन्छ देखाउँछु है। अहिले चाहिँ मैले यो धोइसकेँ, चिप्ले किराको अन्डा चाहिँ धोएर यस्तो बनाएँ। खासै मजाले चाहिँ गएन होइन, अलिअलि बाँकी छ। र यहाँनिर दुध छ, अब यो दुधसँग खानुपर्ने मैले। यो चाहिँ मैले कहिले पनि खाएको छैन, आज पहिलोचोटि खाने विचार गरेको छु होइन। अब यसको टेस्ट कस्तो हुन्छ, पहिले यो पानी फ्याँक्छु म, पानी फ्याँकौँ होइन। यो पानी फ्याँकिसक्छु, पानी फ्याँकेँ होइन। अब यहाँनिर राखौँ होइन। अब यो यस्तो बनाउने पक्नु, अलिक पानी मजाले गएको छैन, पानी मजाले फ्याँक्छु। यो चाहिँ फेरि डाइट पनि हो होइन, त्यसले गर्दाखेरि म यसो बनाएर कतिवटा लाउँछु हेर्नु है। ल निकैवटा झऱ्यो। यो चाहिँ माथि उचालिन्छ दुधमा, गाईको दुध हो यो प्योर। ला धेर लाहियो, अहिले भरे खान्छु अथवा भोलि खान्छु। यो खाइदिउँ है त, कस्तो हुँदो रहेछ। चिप्ले किराको अन्डा चाहिँ पहिलोचोटि म खान लागिरहेको छु। यहाँ छ सलल चिप्लेर झऱ्यो, घाँटीमा चिसो भइरहेछ मेरो।
के तिम्रो सूची बनाउन।
केही जस्तो स्वाद चाहिँ केही पनि हुँदैन, यो दुध जस्तो थियो त्यस्तै मात्रै हो। यसको स्वाद चाहिँ केही जस्तो हुँदैन, पानीको जस्तै हुन्छ। चिप्ले किराको अन्डाको रमाइलो भयो, मिठो भयो। तपाईँलाई पनि चिप्ले किराको अन्डा चाहिन्छ भने सम्पर्क गर्नुहोला। 5000 रुपियाँ केजी।